काल नआई मरिँदैन भन्ने कुरा साँचो हो, नत्र भने 170 फिटको गहिरो समुद्रमा डुबेको सबमरिनबाट निस्केर 18 महिना लामो यात्रापछि कोही कसरी जीवित फर्कन सम्भव छ, त्यो पनि शत्रुको युद्धभूमि र समुद्र पार गर्दै। त्यसो त पनडुबिमा डुबेर बाँच्नु नै ठूलो कुरा हो, किनकि त्यो सबमरिन 170 फिटको गहिराईमा डुबेको थियो। तर आखिरी उनी बाँचे कसरी? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यस्तै सत्य घटनामा आधारित एउटा सबमरिन यात्रीको कथा सुनाउँदैछौँ, जो 170 फिटको गहिराईमा डुबेको सबमरिनबाट निस्केर 18 महिनाको यात्रापछि जीवितै गन्तव्यमा आइपुगे। यो समय थियो दोस्रो विश्वयुद्धको अनि स्थान मेडिटेरेनियन सीको। ब्रिटिस नेभीले इटालियन नेभीसँग युद्ध गरेर समुद्रमाथि आफ्नो कब्जा जमाउन चाहिरहेको थियो। समुद्रको त्यो कञ्चन पानी कसैको मृत्युको कारण बन्न सक्छ भन्ने कल्पना कसले पो गरेको थियो र? दोहोरो युद्ध चलिरहेको थियो। हवाई हमला र समुद्री हमला रोकिने कुनै संकेत थिएन। हमला चलिरहेकै बेला ब्रिटेनका तर्फबाट आएका 5 मध्ये 2 सबमरिन मेडिटेरेनियन सीमा डुबेर बिग्रिए। सबमरिन डुबेर बिग्रिनु भनेको त्यसमा सवार यात्रुको इहलीला समाप्त हुनु हो भनेर बुझ्दा हुन्छ। यो युद्धमा ब्रिटेनले आफ्ना 79वटा सबमरिन गुमाइसकेको थियो। ती 79 सबमरिनमा सवार प्राय सबैले आफ्नो जीवन त्यही समुद्रको पानीमा त्यागे। डुबेका मध्ये 4 सबमरिनमा रहेकाहरूले जीवनका लागि निकै सङ्घर्ष गरे। तिनै 4 सबमरिन मध्येबाट एक व्यक्ति जीवित रहन सफल भए र उनी विश्व प्रसिद्ध भए। त्यो सबमरिनको नाम थियो HMS Perseus. HMS Perseus British इजिप्टले एलेक्जेन्ड्रियालाई सुम्पिएको सबमरिन थियो र यसको काम माल्टा आइल्यान्डसम्म आवश्यक सामान ढुवानी गर्नु थियो। सन् 1941 नोभेम्बर 26 को दिन HMS पर्सियसले माल्टाबाट एलेक्जेन्ड्रियाको यात्रा सुरु गर्यो। यात्रा सुरु गरेको 10 दिनसम्म त सबै कुरा सामान्य चलिरहेको थियो, तर दुर्भाग्यले 6 डिसेम्बरको राति 10 बजे HMS एउटा इटालियन माइनको घेरामा पर्यो र विस्फोट भयो। विस्फोट हुनासाथ सबमरिन समुद्रमा डुब्न थाल्यो। त्यतिबेला सबमरिनमा 61 जना व्यक्ति मात्र यात्रा गरिरहेका थिए, जसमध्ये 59 स्टाफ मेम्बर र 2 जना यात्रु थिए। उनीहरू एलेक्जेन्ड्रिया जाँदै थिए। त्यसमध्ये एकजनाको नाम जोन केप्स थियो, जसले यो पुरै दुर्घटना भोगे अनि चमत्कारिक रूपले यो दुर्घटनामा एक्लै बच्न सफल व्यक्ति बने। सबमरिनमा विस्फोट भएको बेला केप्स आफ्नो बङ्करमा पल्टिरहेका थिए। विस्फोट हुँदा केप्स बङ्करबाट उछिटिएर बाहिर पछारिए। विस्फोटपछि सबमरिनका सबै बत्ती निभे। त्यसपछि त्यो विशाल सबमरिन तीव्र गतिमा समुद्रको गहिराईमा डुब्न थाल्यो। त्यो सबमरिन सिधै समुद्रको 170 फिट मुनि सतहमा गएर रोकिन लागेको थियो। त्यतिबेला केप्सले त्यो अँध्यारो सबमरिनबाट बाहिर निस्कन सकिन्छ कि भन्ने सोचे। उनले छामछुम गरे र भाग्यवश एउटा टर्च लाइट फेला पारे। लाइट बाल्नासाथ केप्सले सबमरिनबाट अक्सिजन तीव्रताले बाहिर गइरहेको र नुनिलो पानी सबमरिनभित्र आइरहेको देखे। सबमरिनबाट बाहिर निक्लने आशामा केप्स 2 दर्जन लासमाथि टेक्दै इन्जिन भएको कोठामा पुगे। उनलाई जानु त त्योभन्दा अगाडि थियो, तर उनी अगाडि जान सकेनन्, किनकि इन्जिनको अर्को भागतिरको ढोका खोल्दा बाहिरबाट पानी भित्र पस्थ्यो। उनले त्यहाँ आफू जस्तै कोही जीवित छन् कि भनेर खोज्न थाले। भाग्यले उनले त्यहाँ अरू 3 जना जीवित व्यक्ति फेला पारे। ती चारैजना इन्जिन भएको कोठाबाट स्केप च्याम्बरतिर गए। त्यहाँ उनीहरूले स्केप सुट फेला पारे। चारैजनाले स्केप सुट लगाए, तर त्यहाँ एउटा ठूलो समस्या उनीहरूले देखे। ती सुटहरू 100 फिटको गहिराईबाट बाहिर निस्कनका लागि मात्र बनाइएका थिए। त्योभन्दा गहिरोमा कोही फसेको छ भने त्यो सुटले काम गर्दैनथ्यो। त्यसमा 100 फिटसम्म माथि लैजान सक्ने मात्र अक्सिजन भरिएको थियो। सबमरिनमा जडान भएको मिटरका हिसाबले त्यतिबेला त्यसको अन्तिम रिडिङ पानीको 270 फिट तल देखाइरहेको थियो, तर यथार्थमा त्यो मिटर बिग्रिसकेको थियो र त्यसले गलत जानकारी दिइरहेको पनि हुन सक्थ्यो, किनकि त्यो मिटर कतिबेला रोकियो यसै भन्न सकिने अवस्था थिएन। तर जे भए पनि उनीहरू 170 फिट भन्दा मुनि नै थिए। अब उनीहरूको सहारा भनेको त्यही 100 फिट माथि जान सक्ने स्केप सुट बाहेक अरू केही विकल्प थिएन। समय र अक्सिजन दुवै तीव्र रूपले घटिरहेको थियो। जति ढिला गर्यो त्यति नै छिटो मृत्युले उनीहरूलाई बोलाइरहेको थियो। त्यसैले कुनै न कुनै निर्णयमा पुग्नुको विकल्प उनीहरूमाझ थिएन। केप्सले नजिक रहेको रमको बोतलबाट गिलासमा एक पेग भरे अनि एकै घुड्कोमा स्वाट्ट पारे अनि जीवित फेला परेका आफ्ना साथीलाई स्केप च्याम्बरबाट बाहिर निकाल्दै आफू पनि बाहिर निस्किए। 170 फिटबाट सतहतिर तैरिँदै गरेको बेला तिनीहरूको शरीरले समुद्री दबावको सामना गर्नु पर्यो। त्यो दबाव यति धेरै थियो कि उनीहरूको हड्डीसम्म पनि भाँचिन सक्थ्यो। शरीरमा रहेको ग्यास फोका बनेर बाहिर निक्लन सक्थ्यो। आखिर जसरी पनि मर्नु नै छ भने किन जोखिमको सामना गरेर नमर्ने भन्ने निष्कर्ष निकाल्दै उनीहरूले पीडालाई सहेर जोखिम उठाउने निधो गरे। अनेक पीडासँग जुझ्दै केप्स डिसेम्बरको त्यो चिसो रात समुद्रको सतहमा पुगे। उनको शरीरमा असह्य पीडा भइरहेको थियो। पीडाका कारण उनले हातखुट्टा नै चलाउन सकिरहेका थिएनन्। उनका सहयात्रीले सायद त्यो पीडा सहन सकेनन्, त्यसैले उनी सतहमा आइपुग्नुभन्दा पहिले नै मृत्युको मुखमा पुगे। त्यो विशाल अनि सुनसान समुद्रको सतहमा उनी एक्ला थिए। उनले नजिकै एउटा सेतो पहाड देखे, तर त्यो सेतो पहाड त्यहाँबाट 5 मिल टाढा थियो। उनले हिम्मत जुटाएर किनारसम्म आफ्नो शरीर घिसारे। किनारामा पुग्नासाथ उनी बेहोस भएर लडे अनि केही समयपछि उनलाई त्यस्तै अवस्थामा ग्रिक माझीहरूले फेला पारे। त्यो समयसम्म त्यो सेतो पहाड इटालियन आर्मीले कब्जा गरिसकेको थियो। त्यसैकारण केप्स आफूलाई बचाउने माझीको घरमा लुकेर बसे, किनकि इटालियन सैनिकले फेला पारे भने उनको ज्यान जाने लगभग निश्चित थियो। अनि केप्स त्यो आइल्यान्डमा एकपछि अर्को घर बदल्दै बस्न थाले। त्यो बेला उनको 30 किलो तौल घटेको थियो। त्यहीँको स्थानीय जस्तो देखियोस् भनेर उनले आफ्नो कपालको रङ कालो बनाए। 18 महिनापछि 1943 मेमा केप्स सबमरिनबाट एकमात्र जिउँदो व्यक्ति दुनियाँको सामुन्ने देखा परे। उनलाई क्याफ्लोनियादेखि टर्कीसम्म माझीको एउटा डुङ्गाबाट लगिएको थियो र त्यसपछि त्यहाँबाट एलेक्जेन्ड्रिया पठाइयो। यो अद्भुत साहसको कदर गर्दै उनलाई ब्रिटिस एम्पायर मेडलबाट सम्मानित पनि गरियो। तर यतिले मात्र केप्सको अग्नि परीक्षा समाप्त भएको थिएन। यी सबै कुरा बाहिर आएपछि मानिसहरूले सबै कथा फेक अर्थात् नक्कली हो भन्न थाले। यस्तो अवस्थामा मानिस बाँचेर आउन सक्छ भनेर कोही पनि मान्न तयार थिएनन्। शङ्का गर्ने ठाउँ त्यहाँ पनि रह्यो, किनकि त्यो सबमरिनबाट यात्रा गरिरहेका अन्य मानिसको नाम भएको सूचीमा उनको नाम समेत थिएन। त्यसमाथि त्यो समय सबमरिनमा स्केप ढोकाको पेच बाहिरबाटै बन्द हुने गर्दथ्यो। केप्सको यो अद्भुत साहसको कुनै प्रत्यक्षदर्शी पनि प्रमाणका रूपमा बाँकी थिएनन्। अझ उनी आफू 270 फिट मुनिबाट सतहसम्म आइपुगेको भनिरहेका थिए। यी सबै कुराले उनलाई गलत प्रमाणित गर्दै लगेको थियो। सन् 1985मा केप्सको मृत्यु भयो। त्यति बेलासम्म उनलाई दुनियाँले झुठो नै मानिरह्यो। उनको मृत्युको 12 वर्षपछि अर्थात् सन् 1997मा उनले भनेका सबै कथाको जाँच गरियो। सत्य कहिल्यै डग्दैन भने झैँ उनको कथन एकपछि अर्को सत्य साबित हुँदै गयो। सन् 1997मा केप्सले बताएको स्थानबाटै त्यो सबमरिनको भग्नावशेष निकालियो। त्यो भग्नावशेषमा केप्सको बङ्करलाई हेरियो। त्यो बङ्कर केप्सले दशक पहिला बताएको जस्तै हालतमा भेटियो अनि त्यो स्केप च्याम्बरको ढोका पनि त्यसरी नै खोलिएको थियो जस्तो उनले बताएका थिए। कहाँसम्म भने रमको बोतल पनि त्यही अवस्थामा भेटियो जसको एक घुड्को पिएर केप्सले यो यात्रा सुरु गरेका थिए। भग्नावशेषको गहिराई 171 फिटमा थियो। केप्सको भनाइको सत्यताको सबैभन्दा ठूलो प्रमाण थियो त्यो मिटर जुन अहिले पनि 270 फिटको गहिराई नै देखाइरहेको अवस्थामा अड्केको थियो। ती सबै खियाको शिकार भइसकेका थिए, तर पनि तिनीहरू केप्सको साहसिक यात्राको साथी बनेर तन्दुरुस्त खडा थिए। त्यसपछि पुरै भग्नावशेषको अवस्था पनि जाँचियो। ती सबै केप्सले बताएको जस्तै अवस्थामा फेला परे। त्यसपछि उनीमाथि धेरै डकुमेन्ट्रीहरू बनाइए, तर दुर्भाग्य जिउँदो रहँदासम्म उनको कुरा संसारले पत्याएन। मरेपछि मात्रै उनको साहसले प्रमाणित हुने मौका पायो। एचएमएस पर्सियसको कथा केप्सको कथासँग पूर्ण रूपमा मेल खाएको पाइयो र अरू सबै प्रमाणहरूले पनि केप्स त्यो घटनामा बच्ने एक्लो व्यक्ति थिए भन्ने देखाइरहेको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।